वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपातको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीले चासो व्यक्त गरेको छ। पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दाको थुन्सेक बहस सकिएपछि निस्किएका त्रिपाठीमाथि हातपात भएपछि रासोपाले सो घटनामा संलग्न पार्टीका सदस्य भेटिएमा कारबाही गर्ने जनाएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले घटनामा पार्टीका कुनै सदस्यको संलग्नता भेटिए कारबाही गर्ने प्रतिबद्धता जनाएका हुन्। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुसन्धान विभागको ध्यानाकर्षण भएको छ र सो घटनामा यदि दलको कुनै पनि सदस्यको संलग्नता भेटिएमा आवश्यक कारबाही हुनेछ, प्रवक्ता झाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, आज सहकारी बचत अपचलन सम्बन्धी मुद्दाको बहस पश्चात अदालतबाट निस्किँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसरभित्र वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि कदापि स्वीकार्य छैन। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन आयोगको समेत ध्यानाकर्षण भएको छ र सो घटनामा यदि पार्टीको कुनै पनि सदस्यको संलग्नता भेटिएमा पार्टी विधान बमोजिम कारबाही हुने स्पष्ट पार्न चाहन्छौँ। साथै दोषी जो कोही भए पनि निजलाई कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ।
डाकाले संसारै डाका देख्छ, आफ्नै छवि देख्ने हो मान्छेले संसारभरि नै। त्यसकारण यो कुरा तिनै मान्छेहरूले भने होला जसका नेताले अरिङ्गल बनेर चिल्न निर्देशन दिन्छन् आफ्ना कार्यकर्ताहरूलाई, विरोधीहरूलाई चिल भनेर। तिनलाई रासोपा पनि त्यस्तै होला भन्ने लागेको होला। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी चारित्रिक रूपमा फरक छ, राजनीतिक रूपमा फरक छ। यस्तो भ्रमको खेती गर्नुहुन्छ दिनेश त्रिपाठी जस्तो वरिष्ठ अधिवक्ताले, के प्रमाण छ उहाँसँग त्यसको? तर उहाँ जतिको वरिष्ठ अधिवक्ताले यसरी अनावश्यक भ्रमको खेती गर्नु हुँदैन। भीषण आक्रमण उहाँमाथि भएको होइन। भीषण आक्रमण भएको मान्छे अस्पतालमा भेटिन्छ, ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। सहकारी पीडितहरूको त्यत्रो सरोकार दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूलाई भएको भए उनीहरू धनराज गुरुङ, ऋषिकेश पोखरेल, देवकुमार नेपाली जस्ता ठगहरू जोडिएका सहकारी पीडितहरूको पक्षमा कहिल्यै मुद्दा लड्न गएको तपाईँले देख्नुभएको छ? अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको हामीले आधिकारिक रूपमै भत्सना गरिसकेका छौँ र कुनै पनि पार्टीको सङ्गठित सदस्य संलग्न रहेको पाइयो भने कारवाही गर्छौँ भनेर भनिसकेका छौँ। यो हाम्रो र अन्य स्थापित राजनीतिक दलहरूको चारित्रिक भिन्नता। पहिलो कुरा, अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको हामीले आधिकारिक रूपमै भत्सना गरिसकेका छौँ र कुनै पनि पार्टीको सङ्गठित सदस्य संलग्न रहेको पाइयो भने कारवाही गर्छौँ भनेर भनिसकेका छौँ। यो हाम्रो र अन्य स्थापित राजनीतिक दलहरूको चारित्रिक भिन्नता हो। हेर्नुहोस्, आज तपाईँले सम्झनु भएको होला, खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा 2074 सालपछि प्रधानमन्त्री हुँदा उहाँले अरिङ्गल बनेर विपक्षीलाई चिल भन्नुभएको थियो आफ्ना समर्थकहरूलाई। तर हामीले कारवाही गर्छौँ भन्यौँ, यो निन्दनीय हो वरिष्ठ अधिवक्तामाथि भएको आक्रमण भन्यौँ हामीले। फेरि यो भीषण आक्रमण चाहिँ होइन है, तपाईँले भने सुन्नुहोस्, तपाईँले भने जस्तो
तर त्यहाँ आक्रमण देखियो। उहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले मलाई झन्डै मार्नै थालेका थिए।
यसो हो, पहिलो कुरा तपाईँले भने जस्तो भीषण आक्रमण उहाँमाथि भएको होइन। भीषण आक्रमण भएको मान्छे अस्पतालमा भेटिन्छ, ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। यद्यपि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास भएको हो, जुन दुखद र दुर्भाग्यपूर्ण हो। तर दुई तीनवटा कुरा विचार गर्नुपर्ने कुरा छ। पहिलो कुरा, रवि लामिछानेको विपक्षमा उहाँ बहस गर्दै हुनुहुन्छ भन्ने जान्दा जान्दै, ध्रुव सत्य हुँदा हुँदै, जस्तै खराब मान्छे भए पनि आफूमाथि मुद्दा चलिरहेको बेलामा आफ्नो विरोधी वकिलमाथि आक्रमण गराउँछ, पत्याउने कुरा हो सर यो। उहाँमाथि भएको आक्रमण दुर्भाग्यपूर्ण हो र उहाँप्रति मेरो उच्च सम्मान र सहानुभूति छ दिनेश त्रिपाठीज्यूप्रति। तर उहाँ जतिको वरिष्ठ अधिवक्ताले यसरी अनावश्यक भ्रमको खेती गर्नु हुँदैन। सुनियोजित रूपमा, योजनाबद्ध रूपमा आक्रमण गरे रासोपाका कार्यकर्ताहरूले, यस्तो भ्रमको खेती गर्नुहुन्छ दिनेश त्रिपाठी जस्तो वरिष्ठ अधिवक्ताले, के प्रमाण छ उहाँसँग त्यसको? भन्नकै लागि भनिदिने हो भने त मैले भन्न सक्ने भएँ नि त। उहाँले आफै सस्तो पपुल्यारिटी, पब्लिसिटी प्राप्त गर्नका लागि आफैले आफूमाथि आक्रमण हुने माहौल सृजना गर्नुभयो, भिडलाई उत्तेजित गराउनु भयो, उहाँले गराउनु भयो भनिदिँदा भयो नि त मैले। तर म त्यसो भन्दिनँ। उहाँमाथि भएको आक्रमण दुर्भाग्यपूर्ण हो, दुखद हो। अर्को कुरा, जस्तो पीडितको पक्षमा वकालत गरेका अधिवक्तामाथि आक्रमण भयो भनेर जुन कोकोहोलो मचाइएको छ, तपाईँले पनि अघि ती शब्द सापट लिनुभयो। सहकारी पीडितहरूको त्यत्रो सरोकार दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूलाई भएको भए उनीहरू धनराज गुरुङ, ऋषिकेश पोखरेल, देवकुमार नेपाली जस्ता ठगहरू जोडिएका सहकारी पीडितहरूको पक्षमा कहिल्यै मुद्दा लड्न गएको तपाईँले देख्नुभएको छ?
किन जाँदैनन् दिनेश त्रिपाठीहरू अन्य सहकारी पीडितहरूको पक्षमा वकालत गर्न? किन तिनै मुद्दाहरूमा मात्र वकालत गर्न आउँछन् जहाँ रवि लामिछाने जोडिएका छन्, हाम्रा पार्टी सभापति जोडिएका छन्? यो उहाँहरूको नैसर्गिक अधिकार हो, तर सँगसँगै यो पोलिटिकल पनि हो। ती जाहेरीवालाहरू जो देखिनु भएको छ अगाडि, एउटा नदेखिएको पर्दा पछाडिको जाहेरीवाला छ जसको नाम कैलाश सिरोहिया हो, जसको प्रतिनिधित्व दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूले गर्दै हुनुहुन्छ। होइन भने सोध्नुहोस् न दिनेश त्रिपाठीलाई, म पनि एउटा गरिब मान्छे हो, मेरो मुद्दा निशुल्क लड्न आउनुहुन्छ उहाँ?
रासोपाका विरुद्ध
होइन, एउटा दृष्टान्त दिन्छु सर। त्यसरी आक्रमण नियोजित रूपमा हुने भए स्वागत नेपालमाथि हुन्थ्यो, किनभने उहाँले त्यो अदालतभित्र मात्र होइन बाहिर पनि यति विष वमन गर्दै आउनुभएको छ। अन्य अन्य पनि धेरै त्यसरी विष वमन गर्ने पात्रहरू हुनुहुन्छ, यद्यपि त्यो उहाँहरूको वैयक्तिक स्वतन्त्रता हो। तपाईँलाई एउटा दृष्टान्त दिन्छु। रासोपाको त्यत्रो विरोध प्रदर्शन भयो, एउटा रेलिङ भाँचिएको देख्नुभयो तपाईँले? एउटा सिसा फुट्यो कहीँ? त्यत्तिका दिन रासोपाले विरोध प्रदर्शन गर्दा एउटा सिसा फुटेको, एउटा रेलिङ भाँचिएको त नसहने, त्यस प्रकारको तोडफोडको त अनुमति नदिने पार्टीले नियोजित रूपमा एउटा मान्छेमाथि आक्रमण गराउँछ सर। एउटा सिसा फुटाउने कुरा नसहने पार्टीले सुरक्षाकर्मीलाई ढुङ्गा हान्ने मान्छेलाई हाम्रा साथीहरूले पक्रेर सुरक्षाकर्मीलाई बुझाएको बिर्सिनुभयो हाम्रो आन्दोलनको बेला। समर्थक शुभेच्छुक हुन सक्छन्। मैले अघि पनि भने नि, कहिलेकाहीँ कस्तो हुन्छ भने भिडमा समर्थक शुभेच्छुकहरूकै भिडमा गएर ठग भनिदिएपछि, फटा भनिदिएपछि, जसको समर्थनमा आफू त्यहाँ उभिएको छ उसैलाई गएर खुलेआम चरित्र हत्या गर्ने प्रयास गरेपछि बहस त अदालतभित्र हुन्छ नि त। भिडको अगाडि त्यसरी उत्तेजित हुने माहौल सृजना गरेपछि आक्रोशित भएका हुन सक्छन् केही साथीहरू, तर त्यो आक्रोश फेरि गलत ठाउँमा पोखिएको चाहिँ हो। त्यसरी अधिवक्तामाथि भएको हातपातको प्रयास अक्षम्य छ, असह्य छ, दुखद छ, दुर्भाग्यपूर्ण छ। मैले अघि पनि भने, चारित्रिक भिन्नता बताएँ मैले अन्य पार्टी र रासोपाको बीचमा। खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा उहाँ के भन्नुहुन्थ्यो भने अरिङ्गाल बनेर चिल मेरा विरोधीहरूलाई भन्नुहुन्थ्यो आफ्ना कार्यकर्तालाई। तर हामीले हिजो आधिकारिक विज्ञप्ति जारी गरेर के भन्यौँ भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणमा पार्टीको कुनै पनि सदस्यको संलग्नता पाइयो भने पार्टीले सख्त कारबाही गर्छ। हामीले भत्सना गरिसक्यौँ त्यसको, निन्दा गरिसक्यौँ त्यसको। अर्को कुरा मैले अघि पनि भने, बताएँ, मेरो विरुद्धमा मुद्दा लडिरहेको वकिलमाथि आक्रमण हुँदा सबभन्दा बढी घाटा त मलाई नै हुन्छ त सर। म किन गराउँछु त्यसरी नियोजित रूपमा आक्रमण? यो त भ्रमको खेती हो।
भनेको ती को हुन् खोजी गर्छ अब रासोपाले? कारबाहीको दायरामा ल्याउन सहयोग गर्छ रासोपाले?
प्रहरीले खोजी गर्छ, राज्यले खोजी गर्छ, राज्यको तर्फबाट हुने हरेक अनुसन्धानमा रासोपाको पूर्ण सहयोग र समर्थन रहन्छ।
भनेको कोही रासोपाको नेता आदि जोडिएको खण्डमा बचाउने अवस्था अथवा होइन भन्ने डिफेन्स गर्ने अवस्था रासोपालाई आउँदैन।
कुनै पनि हालतमा नेता, कार्यकर्ता, सदस्य, शुभेच्छुक जोसुकै हुन्, रासोपाले गलत क्रियाकलापको प्रोटेक्सन गर्दैन।
भनेको अब यो समग्रमा यसलाई यो विषय टुङ्ग्याउँ। हिजो दिनेश त्रिपाठीमाथि जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो उहाँमाथिको यो आक्रमण यो गलत भयो तपाईँहरूले भन्नुभएको छ, यो निन्दनीय विषय पनि हो, दुर्भाग्यपूर्ण हो।
निन्दनीय, दुर्भाग्यपूर्ण।
तर अब यस्तो यो किन हुन्छ अदालतको अगाडि, अझ भनौँ न रासोपाका विरुद्ध अहिले बोल्दै गर्दाखेरि नबोल्नु पर्ने, डराउनु पर्ने अवस्था आएको हो अथवा सत्यको पक्षमा बोल्नका लागि नडगमगाउनु पर्ने अवस्था, सबैले प्रश्न हुनुपर्ने अवस्था आएको हो?
तपाईँ कतिवटा दृष्टान्त दिन सक्नुहुन्छ मलाई त्यसरी आक्रमण भएको? हिजै त एउटा अप्रिय घटना भयो नि त, दुखद दुर्भाग्यपूर्ण घटना भयो, निन्दनीय छ हामी भन्दैछौँ त। तपाईँ अरू दृष्टान्त दिनुहोस् त, रासोपा विरुद्ध बोल्ने कसलाई के भयो अरू? सबैले हामीले सधैँ बहुलवादी लोकतन्त्रको पक्षमा उभिएका छौँ र सधैँ हामीले वैयक्तिक स्वतन्त्रताको समर्थन गरेका छौँ, सम्मान गरेका छौँ, पार्टीभित्र पनि बाहिर पनि विचार राख्न पाइन्छ।
तर अहिले सत्तारूढ दलका नेताहरू, सत्तामा रहेका दलका नेताहरूले भनिरहेका छन् यो रासोपाको काम हो, यो रासोपाले गरेको हो, विपक्षीहरूलाई अब रासोपाले विरुद्धमा बोल्नेहरूलाई यसरी नै कुटाइ गर्ने, यसरी नै धरपकड गर्ने अवस्था आयो भनेर सामाजिक सञ्जाल तपाईँले पनि देख्नुभयो होला, हेर्नुभयो होला, त्यहाँ सामाजिक सञ्जालमा लेखिँदैछ। यसलाई कसरी हेर्नु भएको छ?
मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, छोरा डाकाले संसारै डाका देख्छ, आफ्नै छवि देख्ने हो मान्छेले संसारभरि नै। त्यसकारण यो कुरा तिनै मान्छेहरूले भने होला जसका नेताले अरिङ्गल बनेर चिल्न निर्देशन दिन्छन् आफ्ना कार्यकर्ताहरूलाई, विरोधीहरूलाई चिल भनेर। तिनलाई रासोपा पनि त्यस्तै होला भन्ने लागेको होला। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी चारित्रिक रूपमा फरक छ, राजनीतिक रूपमा फरक छ, हामी वैचारिक वैयक्तिक स्वतन्त्रताको पूर्ण सम्मान गर्छौँ।